कसरी परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। आमेन। उहाँले यति धेरै प्रेम गर्नुहुन्छ, संसारले त्यो कल्पना पनि गर्न सक्दैन। हाम्रो मानवीय स्वभावले त्यो कल्पना पनि गर्न सकिँदैन कि येशू प्रभु हाम्रो निम्ति ज्यानै दिनुहुन्छ। उहाँले दिनुभयो। उहाँले ज्यान दिएर मरे, क्रुसमा मरेर मरेको मरै हुनु भएन। उहाँ 3 दिनको दिनमा फेरि मृत्युलाई जितेर पनि बौरी आउनुभयो। धेरैजनासँग फेरि आफू जीवित भएको प्रस्तुत गर्नुभयो, बस्नुभयो, खानुभयो, सेवा गर्नुभयो, धेरैजनालाई उत्साह दिनुभयो। र 40 दिन 40 रात पछाडि उहाँ सबैको सामुबाट उचालिएर जानुभयो र म फेरि आउँछु भन्नुभयो। आमेन। कति आनन्दको कुरा छ यहाँ। येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो। उहाँले मृत्युलाई मात्रै जित्नु भएन, तपाईँ र मलाई जीवनमा ल्याउनु भयो। मृत्युलाई जित्ने अधिकार तपाईँ र मलाई दिनुभएको छ। आमेन। मृत्युलाई पनि हामीले पनि जित्ने त्यो अधिकार परमेश्वरले हामीलाई दिनुभयो। बाइबलले भन्छ, यदि तिमीहरू चाहिँ जीवनमा आउन चाहन्छौ भने, यदि बाँच्न चाहन्छौ भने आफैलाई परमेश्वरको जिउँदो बलिको रूपमा प्रस्तुत गर। रोमीको 12 अध्यायमा तपाईँले यो कुरा पाउनुहुन्छ। पावलले भन्छन् त्यहाँ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। आत्मिक उपासनाको निम्ति आफ्ना आफ्ना शरीरलाई, आफ्ना आफ्ना शरीरलाई जिउँदो बलिको रूपमा कसरी बलि चढाइन्छ? सायद तपाईँ कतिजना बाबुआमा क्रिस्चियन हुनुहुन्थ्यो होला, अनि तपाईँहरू पनि क्रिस्चियन हुनुभयो। बलि कसरी चढाउँछन् त्यो तपाईँलाई थाहै छैन होला। र म आफू पनि ख्रीष्टसँगै जीवन जिउन चाहन्छु, मैले नयाँ जीवन पाउन चाहन्छु भनेर यदि कसैले त्यसको दाबी गर्छ भनेदेखि, कसैले त्यसको इच्छा राख्छ भनेदेखि, त्यसले आफैलाई परमेश्वरको जिउँदो बलिको रूपमा आफ्नो शरीरलाई अर्पण गरोस्। पाप र अधर्ममा, विलासितामा, सांसारिक लोभ र लालसामा त्यसले आफ्ना शरीरलाई अर्पण नगरोस्। त्यसरी आफूलाई एउटा घृणित वस्तु जस्तो गरेर प्रयोग नगरोस् र संसारको ढाँचामा पनि नचलोस् र आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होस्। आमेन। नयाँ आत्मामा नयाँ पूर्ण रूपले परिवर्तित होस्। यदि हामी आत्मामा परिवर्तन हुँदैनौँ, हाम्रा जीवनका रहन सहनहरू, हाम्रा जीवनका कामहरू, हामीले गरेका कुराहरूमा हामी पश्चातापी हुँदैनौँ र हामी खुल्लम खुल्ला के हुन्छ र भनेर त्यसरी हिँड्छौँ भने हामी परमेश्वरलाई खुल्लम खुल्ला येशू ख्रीष्टलाई क्रुसमा टाँग्छौँ र उहाँ मेरो निम्ति मरेको होइन भनेर त्यसरी घोषणा गर्दछौँ। होइन त्यस्तो, तर ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभएको। आमेन। ख्रीष्टले आफैलाई मृत्युबाट बौरेर आउनुभयो, जितेर आउनुभयो। र तपाईँलाई यसो हेर्दाखेरि हामीले ख्रीष्ट मृत्युबाट उठाउनु आउनुभयो र म पनि फेरि मृत्युलाई जितेर आउँछु, मरेपछि पनि म जीवन पाउँछु भनेर त सुनिरहेका छौँ। तर बाइबलमा मैले भर्खर मात्रै ख्रीष्ट उठ्नुभयो, कतिजना उठ्या होलान् है? बाइबलमा कतिजनालाई ख्रीष्टले उठाउनु भयो होला, कतिजना अन्य व्यक्तिहरूले, अगमवक्ताहरूले जीवनबाट उठाए होलान्, मृतकबाट कतिजना उठे होलान् भनेर मलाई यो हप्ता खुब मैले सोचेँ।
प्रार्थना गरेँ। मलाई किन किन समय पुग्दैन आजकल। अघि जिउँदो बलिको रूपमा आफैलाई प्रस्तुत गर भन्दा मैले यो वर्ष नयाँ 2022 लागेपछि मैले बिहान 8, 8:30देखि बेलुका 5, 5:30, 4, 4:30, 5 बजीसम्म यहीँ बस्छु। त्यति भएन, मलाई रातभरि पनि बस्न मन लाग्यो। 2 रात त यहाँ बसेँ। एक दिन त हामी 40 बढी पुरै प्रार्थनै प्रार्थना, रातभरिको प्रार्थना काट्यौँ। मलाई पुगेकै छैन। किन? जति जति प्रार्थना गर्यो त्यति प्रार्थना गर्न मन लाग्छ। जति उहाँको नजिक गयो उति नजिक। हामी रातभरि प्रार्थना गऱ्यौँ, अचम्म कुरा देख्यौँ। मान्छेहरू धेरै उहाँले गवाई दिनुहुन्छ आफ्नो जीवनमा मैले राति के पाएँ भनेर। सबै नै पुग्दैन। मलाई कति कति ख्रिस्टप्रति मलाई आकर्षण लागेको होला। अनि ख्रिस्टलाई आकर्षण लाग्छ, ख्रिस्टको पछि लाग्नेलाई चाहिँ सुख हुँदैन, शान्ति हुँदैन भनेर फेरि बाइबलले भन्छ। दुःखहरू आइपर्छन्, विभिन्न किसिमका आरोप र प्रत्यारोप आउँछन्, यतिसम्म कि मृत्युमा आफैलाई अर्पण गर्नुपर्ने, सुम्पुन पर्ने ख्रिस्ट स्वयंले त्यसरी गर्नुभयो। र मैले विचार गरेँ अगमवक्ताज्यूहरूलाई परमेश्वरले उहाँलाई ठुलो बोझ दिनुभयो, दर्शन दिनुभयो। ती अगमवक्ताहरू खानु न पिउनु, सास्ती काट्दै काट्दै हिँडेर आफैलाई मृत्युमा टाँगेर, होइन, मृत्युको जोखिममा हुँदै हुँदै परमेश्वरको वचन प्रचार गर्दै गरेको मैले देखेँ। र मैले आज तपाईँहरूलाई यही विषयको बारेमा वचन ल्याउँदैछु। आमेन। परमेश्वरले कतिजनालाई उठाउनु भएछ त भनेर विचार गर्दा मैले धेरैजनाले जीवन पनि गुमाएको, परमेश्वरको येशू ख्रिस्टको बाटोमा मोसाले छुटकारा दिएर 430 वर्षसम्मको बन्धनको जीवनबाट, दासत्वको जीवनबाट छुटकारा लिएरदेखि गएदेखि धेरैजनाले ज्यान गुमाए। कतिजनाले अरे? 10-15 लाखभन्दा बढीजनाले त त्यहीँ बाटोमै जीवन बिताए। यहोशू कालेबहरू मात्रै 2-4 जना मात्रै बाँचे। त्यत्रो पुस्तामा कति मरे मरे बाटोमा। किन? यिनलाई के जीवनको माया थिएन? तपाईँ हेर्नुहोस् न, बाइबल पढ्नुहोस् न, कतिजना मर्या रहेछन्। मोसालाई त मैले भनेको ठाउँमा त जान पाउन्नस्, त्यो ठाउँ मात्र हेर भनेर डाँडामा लगेर देखाउनु भयो। धेरैजना अगमवक्ताले तृष्णा गरेका थिए परमेश्वरको त्यो अनुग्रह, उहाँसँग जानलाई, उहाँ त्यो देख्नलाई, तर तिनीहरूले देख्न पाएनन्,
प्रतिज्ञाको देश।
प्रतिज्ञाको मुलुकमा जान पाएनन्, देख्न पाएनन्। तर तपाईँ र मलाई आज सजिलैसँग उहाँको राज्यमा जाने मौका दिनुभएको छ। आमेन। उहाँहरूले त्यति कठोर जीवन जिएर पनि नपाएको उद्धार र मुक्तिको लागि मोसा नरकमा गए, म कहिल्यै पनि भन्दिनँ। अब्राहम नरकमा गए होइन। येशू ख्रिस्ट जन्मेपछि मलाई परमेश्वरले के मुक्ति येशूमा मात्र छ भन्ने कुरा हामीले जब मलाई आयो, पवित्र आत्माले मलाई के भन्नुभयो? किरण, जहिलेसम्म ख्रिस्ट आउनु भएको थिएन, ख्रिस्ट आएपछि मुक्ति ख्रिस्टद्वारा आउँछ। जो मान्छेले आफ्नै सारा हृदयले परमेश्वरमा आफ्नो भक्तिपूर्ण जीवन जिएका थिए तिनीहरू परमेश्वर कहाँ जान्छन् भनेर पहिला मलाई त्यस प्रकारले बोल्नुभयो। तिनीहरू नरकमा जाँदैन, अब्राहम जाँदैनन्, इसहाक याकुब जाँदैनन्, मोसा जाँदैनन्, एलिया जाँदैनन्, अगमवक्ताहरू जाँदैनन्, परमेश्वरसँग सँगै जान्छन्। तर येशू ख्रिस्ट पछि आएपछि नयाँ करार, मुक्ति र उद्धार पाउने बाटो खालि ख्रिस्ट मात्र परमेश्वरले बनाइदिनु भयो। आमेन। उहाँद्वारा बाहेक कसैले पनि मुक्ति पाउँदैन। ल तपाईँलाई मैले पहिलो राजा 17 अध्यायमा यहाँ सारपातको विधवाको छोराको बारेमा एउटा मृतबाट उठेको कुराहरूलाई तपाईँले ल्याउँछु। जब जब आहाब र एलियाको बीचमा द्वन्द्व चर्केर गयो, एलियाले चाहिँ मेरो वचन बिना आगामी 3.5 वर्षसम्म पानी पर्दैन भनेपछि एलियाकै कारण देशमा चाहिँ यस्तो खडेरी भयो र हाहाकार मचियो भनेर राजाले एलियालाई मार्न खोजे, आहाब राजाले, र उनी भागेर गए। उनीहरूको दृष्टिबाट एलिया भाग्नु पर्यो, आहाबको दृष्टिबाट, नजरबाट टाढा जानु पर्यो। लुक्दै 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 हिँड्दा हिँड्दा ज्यान बचाउँदै हिँड्दा कागले लगेर उनलाई कहिले रोटी ल्याइदिने, मासु ल्याएर बसेर खाए, खोलाको पानी पिएर बसे। एलिया जस्ता अगमवक्ता कता आहाबले भेटायो भने मलाई खतमै पार्छ कि भन्ने डरले भाग्दै भाग्दै भाग्दै। यसो त पावल पनि त्यसरी भागेका, कहिले टोकरीमा डोकामा हालेर पर्खालबाट तल फसाल दिएर ज्यान बचाएका उदाहरणहरू तपाईँले सुन्नुभयो होला। हामी बाँड्दै गरौँला यस्ता कुराहरू पनि। त एलिया खोलाको पानी पनि सुकेर एउटा विधवाको घरमा पुगे। अनि त्यो घरमा पुग्दाखेरि त्यो घरकी आमाको खानाहरू सबै सिद्धिसकेको थियो र मर्नुभन्दा अगाडि अलिकति झिङ्गामिठा बटुलेर अलिकति ढुङ्ग्रोमा तेल अलिक पिठो अलिकति थियो, त्यसको फुलौरा रोटीहरू बनाएर खाएर हामी मरौँ, अब उपाय छैन भन्ने बेलामा एलिया त्यो घरमा पुगे। झिङ्गामिठा लिएर आउँदै गर्दा, ए बुढी आमा, बुढी आमा, यता यता सुन्नुहोस् त, कुरा सुन्नुहोस्, मलाई छिट्टो अलिकति खानेकुरा बनाएर लिएर आउनुहोस् भनेर एलियाले आमालाई बताए। र छैन यति मात्रै हो, छिटो लिएर आऊ र तिमीहरूले पनि खाऊ भनेर उनीहरूले ल्याए, खाए। त एलियाले भने, म तिमीलाई भन्छु कि तिम्रो ढुङ्ग्रोमा कहिल्यै पनि तेल खाली हुने छैन, रित्तिने छैन र पिठो पनि कहिल्यै पनि सिद्धिने छैन। आमेन। भने त्यो घरमा एलिया अगमवक्ताले भने जस्तै कहिल्यै पनि पिठो पनि सिद्धिएन अनि त्यो ढुङ्ग्रोको तेल पनि रित्तिएन। तर अचानक एलिया त्यो घरमै बस्दै गर्दाखेरि ती बुढी आमाको एउटा मात्र छोरा बिरामी भयो, ओछ्यान पर्यो र त्यो छोरा सिकिस्त हुँदै हुँदै गएर मर्यो। एलिया जुन घरमा गएका थिए अनि त्यही घरको छोरा मर्यो, एउटा मात्र छोरा। ए परमेश्वरका जन, तपाईँले मेरो पाप देखाएर यस्तो हालतमा म मेरो छोरालाई मारेर चाहिँ मलाई यस्तो दुःखमा अझै कष्टमा पार्नलाई आउनुभएको हो भनेर आमैले, विधवाले एलियालाई भनिन्। अनि यसले जब सास फेर्न छोड्यो, मर्यो। अनि अब मेरो विरुद्धमा के छ तपाईँको, किन यसरी मसँग मलाई यसो गर्नुभयो भनेर चाहिँ मेरो छोरालाई नै मार्न आउनुभएको भन्दा होइन भनेर तिम्रो छोरालाई ल्याऊ, तिम्रो छोरा यहाँ मलाई ल्याऊ। र एलियाले त्यसलाई त्यस स्त्रीका हातबाट आफू बसेको माथिल्लो कोठामा लगे र आफ्नो ओछ्यानमा राखे। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमेश्वर, हे परमेश्वर, के म जसकहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो? म जहाँ बसेको छु, कसलाई हपारेर? एलियाले परमप्रभुलाई हपारेर भने। के गर्नुभएको तपाईँले? म जहाँ बस्छु उसैको छोरा मर्ने, ल्याऊ भनेर आफू बुढी आमाले माथिल्लो तलामा कोठा दिएथिन्, उहाँ गएर लिएर गए, बोकेर लिएर गए, राखे। अनि आफूले प्रार्थना गरे, लमतन्न पस्रे, पुकारे परमेश्वरलाई र त्यो छोरा जीवित भयो। आमेन। परमेश्वरका जनलाई कहिल्यै पनि शर्ममा पार्नुहुन्न। आमेन। उहाँले त्यो छोराको सासलाई फर्काइदिनु भयो। अनि तिम्रो छोरा हेर त उठ्यो त, जिउँदैछ भनेर जिउँदो जीवित ल्याएर आमाको हातमा राखे। र बुढी आमाले के भनिन्, मलाई बल्ल थाहा भयो कि तपाईँ परमेश्वरको जन हुनुहुँदो रहेछ। आमेन। मलाई बल्ल थाहा भयो कि तपाईँ साँच्ची नै परमेश्वरको जन हुनुहुँदो रहेछ। एउटा त एलियाले मरेकोबाट जीवनमा ल्याएको कुरा मैले तपाईँहरूलाई भने। आज तपाईँ र म जीवित परमेश्वरका छोराछोरी भएर यस्तो कुरा देख्न, यस्ता अनौठा र आश्चर्य कामहरू देख्न पाएका छौँ कि छैनौँ? आमेन। यदि छैनौँ भने हामी त्यसको तृष्णा गर्नुपर्छ, त्यस्ता काम हुनुपर्छ। मैले सासै गएर चिहानमा गएर बसेका मान्छेहरू आएको त म गएको छैन, मैले त्यसरी खोइ मलाई त्यो साहस पनि दिनुभएको होइन कि प्रभुले, तर मर्न मर्न लागेको मान्छे चाहिँ एकदम बाँचेर गएका धेरै उदाहरण छन्। आमेन। अर्को दोस्रो राजामा लगाएँ मैले अर्को तपाईँहरूलाई, म पछि दुई चारवटा कुराहरू यसरी ल्याउँ होला समय पनि। दोस्रो राजा 4 अध्यायमा जानुहोस् त तपाईँ, सुनम्मीको छोरानीको जीवनमा फर्केको कुराहरू छ यहाँ फेरि मरेर। एक दिन एलिसा, अब एलिया भयो यिनको चेला, मैले चेलापनको पनि कुरा गर्दैछु है फेरि। यिनको चेला एउटा धनाढ्य स्त्रीको घरमा घरको बाटो भएर यिनी हिँड्थे। त्यो बाटो दिनदिनै हिँड्ने भएको हुनाले ती धनाढ्य स्त्रीलाई, ती एलिसालाई चाहिँ यी त पक्कै पनि परमेश्वरका जन जस्ता छन् भन्ने लाग्यो, यी जन हुनुपर्छ भन्ने लागेर उनले चाहिँ आफ्नो घरमा खानपान गर्नुहोस् भनेर बोलाइन्। अनि यसैले एलिसा जहाँबाट त्यहाँबाट हिँड्दाखेरि त्यो घरमा खानपान गर्थे र केही समय उनले आराम गर्थे त्यो घरमा बसेर अनि जाने गर्थे। अनि त्यसैले त्यो धनाढ्य स्त्रीले, तपाईँ साँच्चै नै मलाई थाहा छ कि तपाईँ जीवित परमेश्वरको जन हुनुहुन्छ भन्ने उनले लागेर उनलाई चाहिँ मेरै घरमा यहीँ बसे पनि हुन्छ, नभए आउँदा जाँदा खानुहोस् अनि जानुहोस् आराम गरेर भनेर लागेकी थिइन्। र माथिल्लो तलामा चाहिँ उनलाई चाहिने ओछ्यान, टेबल, कुर्सी, बत्तीहरू सबै कुराहरू चाहिँ व्यवस्था गरेर राखिदिएका थिइन् र उनी आउँदा उनलाई राम्रोसँग बस्न सजिलो सुविधा होस् भनेर आदर साथ उनलाई स्वागत गरेकी थिइन्। अनि एलियाले अनि एलिसा चाहिँ त्यहाँ जाँदाखेरि आफ्नो नोकरसँग पनि जान्थे। यो स्त्रीले त हाम्रो त धेरै दुःख कष्ट गरेकी छन्, हामीलाई स्वागत गरेकी छन्। अब एलियाको नोकर नै एलिसासँग पनि हिँडे, यिनी गेहजी। गेहजीलाई सोधे, ए गेहजी, ती स्त्रीलाई सोध, मैले तिनको निम्ति के गरिदिउँ, तिनले मैले के गरिदिएको चाहन्छन् ती स्त्रीले, सोध्नु त्यो स्त्रीलाई भनेर आफ्नो नोकर गेहजीलाई भने एलिसाले। र तिनले गएर सोधे र तिमीलाई के चाहिन्छ भनेर सोद्धा तिनको छोरा छैन, मेरा छैनन्, पति पनि वृद्ध भइसकेका छैनन्, मलाई चाहिँ एउटा सन्तानको साह्रै इच्छा थियो, वृद्ध भइसके भनेर अनि ती धनाढ्य स्त्रीले भनिन्, सुनम्मी भन्ने स्त्रीले भनिन्। अनि अब अर्को साल यही समय चाहिँ तिम्रो छोरा हुनेछ भनेर एलिसाले भनिदिए। होइन, ख्याल ठट्टा नगर्नुहोस् न, मेरा पति चाहिँ वृद्ध भइसके, अब कहाँ यस्तो मलाई नछकाउनुहोस् न, आफ्नै दासीलाई किन यस्तो भन्नुहुन्छ भनेर उनले पत्याइनन्। तर एलिसाले भने बमोजिम नै तिनी गर्भवती भइन्। 17 पदमा दोस्रो राजा 18को तिनी गर्भवती भइन् र अर्को वर्ष एलिसाले भनेकै समयमा तिनले एउटा छोरा जन्माइन्। बालक बढ्यो, ठुलो हुर्काइन्, बढाइन्, ठुलो भयो। अनि एक दिन बाउसँग ठुलो भएर घुम्ने भइसक्यो। अब धेरैमा नजाउँ, घुम्ने भइसक्यो, हिँड्ने हिँडडुल गर्दा गर्दा चर्को घाममा बुवालाई भन्यो। त्यो चर्को घामले गर्दाखेरि असाध्यै उसलाई ज्वरो आयो अनि त्यो केटा हेर्दा हेर्दै मर्यो। अनि आफ्नो आमाको काखमा मध्य दिनमा पुर्याएपछि बाउले लिएर गए, आमाका काखैमा त्यो बच्चा मर्यो। मरेपछि फेरि एलिसा कहाँ अब मलाई किन यस्तो गर्नुभयो भनेर ती स्त्रीले एलियालाई चाहिँ भनिन्, एलिसालाई भनिन्। अनि तपाईँले नै दिनुभयो, तपाईँले यस्तो किन गर्नुभयो भनेर सोद्धाखेरि उनले फेरि ल्याएर त्यो बालकलाई ल्याऊ भनेर स्त्रीले बालकलाई ल्याइन् र त्यो बालक फेरि जीवनमा आएको कुरा चाहिँ तपाईँले दोस्रो राजा यो 18 अध्यायमा पाइन्छ। त यिनले पनि भनिन् कि तपाईँ साँच्चै नै परमेश्वरका जन हुनुहुँदो रहेछ भनेर थाहा गरिन्। आमेन। तब एलिसाले गेहजीलाई बोलाएर भने कि सुनम्मी स्त्रीलाई बोला। त्यसले तिनलाई बोलायो। ती स्त्री आएपछि एलिसाले भने तिम्रो छोरालाई लैजाऊ। आमेन। तिम्रो छोरालाई लैजाऊ। त्यसपछि तिनी भित्र आइन् र भुइँसम्मै निहुरेर एलिसाका खुट्टामा घोप्टो परिन्। त्यसपछि आफ्नो छोरालाई लगेर तिनी बाहिर निस्किन्। आमेन। यहाँ एलियाले एलिसालाई चेला बनाए र एलियाले गरे जस्तै फेरि आश्चर्य कर्म मृतक बालकलाई फेरि उठाएर आफ्नो आमासँग एलिसाले पनि लगेर दिए। आमेन। लुका 7 अध्यायमा जानुहोस् त। येशू चाहिँ कपर्नहुममा जाँदै गर्दाखेरि एउटा कप्तानसँग भेट भएको थियो। त्यहाँबाट हिँड्दै गर्दा कप्तानको छोरा चाहिँ बिरामी थियो र तपाईँ उहाँ जान पर्दैन, यहीँबाट तपाईँले प्रार्थना गर्दै भनिदिनुहोस्, तपाईँ ऊ निको हुन्छ भनेर कप्तानको विश्वास भनेर त्यहाँ हामीले हेर्न पाउँछौँ। र कप्तानको छोरो तत्कालै उहाँले भन्ने बित्तिकै निको भएको। त्यसको लगत्तै भोलिपल्ट चाहिँ नाइन भन्ने सहरमा यहाँ येशू प्रभु जाँदै गर्नुभएको थियो। त्यहाँ जाँदाखेरि उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो र एउटी विधवाको एउटै छोराको लास लग्दै गरेको देख्नुभयो। येशू प्रभुले एकमात्र छोरा अनि उसको लास लिएर हिँड्दै गरेको येशू प्रभुले देख्नुभयो। कहाँ? नाइन भन्ने सहरमा। सहर निकै ठुलो अनि भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब त्यसलाई टिठाएर भन्नुभयो, आमालाई नरौ, तिमी किन रुन्छौ? छोराको शव लिएर बोकेर धेरै मान्छे भिडमा हिँडिरहेका मान्छेहरूको बिचमा येशू प्रभुले भन्नुहुन्छ, नरौ, नडराऊ, तिमी विश्वास मात्र गर भनेर उहाँले भन्नुभयो। अनि टिठाएर हेर्नुभयो अनि नजिक गएर उसको अर्थीलाई, उसको बाँधेको शवलाई छुनुभयो र जब छुनुभयो बोक्नेहरू टक्क अडिए र उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्छु, तिमी उठ। आमेन। येशू गएर बोकिरहेका अर्थीलाई लगेर ट्याक्क रोक्नुभयो, गएर चलाउनुभयो, ए युवक तिमी उठ भनेर येशूले भन्नुभयो र बोक्नेहरू अडिए र तिमीलाई भन्छु तिमी उठ।
जब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो, त्यसले त्यसका आमाको अनि येशूले त्यसलाई आमाको जिम्मा लगाउनु भयो। आमेन। ल तिम्रो छोरा। येशू प्रभुले आफू जीवनमा त आउनुभयो होइन, म लाजरसको कुरा पनि भन्नुला तपाईँहरूलाई। अनि त्यसको साथसाथै हामीले बाटोमा हिँड्दै गर्दा, बडो दुखित अवस्थामा हुँदै गर्दा येशूले ती मान्छेहरूलाई टिठाएर तिनीहरूका विपत्तिलाई अनि तिनीहरूको आशिषमा बदलिनु भयो। आमेन। ती विपत्तिलाई आशिषमा बदलिनु भयो। आज तपाईँ र ममा पनि धेरै किसिमका अप्ठ्यारा परिस्थितिहरू छन्। सांसारिक दृष्टिले हेर्दाखेरि हामीलाई पनि लाग्छ यो त असम्भव छ होला, तर परमेश्वरको दृष्टिमा परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। विश्वास गर, साहस गर। आमेन। परमेश्वरले अनौठो काम गर्नुहुन्छ र धेरैजना रोएकालाई, उनीहरूको रुवाईलाई परमेश्वरले, उनीहरूको बिलाउनलाई परमेश्वरले आशिषमा बदलिदिनु भयो। आमेन। यसरी परमेश्वरले उहाँको दुःखलाई र हाँसोमा बदलिदिनु भयो र मान्छेहरू आश्चर्यचकित भएर हिँड्ने गर्थे। त्यसै गरेर लाजरसको तपाईँले यूहन्नाको 11 अध्यायमा जानुभयो भने लाजरसलाई अति प्रेम गर्नुहुन्थ्यो। लाजरसको दिदीहरूलाई पनि अति प्रेम गर्नुहुन्थ्यो उहाँले। र लाजरस चाहिँ एक दिन मरे र येशू नजिकै सहरमा हुनुहुन्थ्यो त येशूलाई खबर पनि पठाएका थिए, लाजरस मरे, बिरामी भएको छ भनेर। तर येशू लाजरसको बिरामी भएको कुरालाई सुनेर पनि केही समय त्यहाँ बस्नुभयो। अनि छिटो आउनुहोस् भनेर येशूलाई खबर पठाउँदा पठाउँदै पनि येशूले ढिलो गर्नुभयो, किनकि येशूले मानिसहरूको बिचमा एउटा अचम्मको काम गर्दै हुनुहुन्थ्यो। आमेन। यूहन्नाको 11 अध्यायमा पल्टाउनुहोस् त तपाईँहरूले, त्यहाँ पाउनुहुन्छ। जब लाजरस चाहिँ येशू आउनुभयो त्यो ठाउँमा, आउँदै गर्दा बाटैमा गएर मार्थाले भेट गरिन्, गुरुज्यू तपाईँ ढिलो गर्नुभयो। मरियम घरमै बसिन् रोएर बिलौना गरेर। तपाईँ आउन ढिलो गर्नुभयो, यदि तपाईँ आउनुभएको भएदेखि मेरो भाइ बाँच्थ्यो होला, मर्थेन होला भनेर अनि मार्थाले भनिन्, मरियमले पनि भनिन्। खुब रोए यिनीहरू, रोएर बिलौना गरे र तिनीहरूको बिलौनालाई देखेर येशू पनि रुनुभयो। दुःख लाग्यो येशूलाई पनि, कति यिनीहरूले माया गरेका भनेर उहाँ दङ्ग पर्नुभयो। अनि येशूले कहाँ छ त्यो, कहाँ राखेछौ त्यो तिम्रो भाइलाई भनेर सोध्नुहुँदा चिहानमा लगे, हेर्नुभयो चिहानमा ठुलो ढुङ्गा राखेको। खोल त्यो ढुङ्गा, त्यो ढुङ्गा हटाऊ। प्रभु अब त गनाउन लागिसक्यो होला, त्यो 4 दिन भइसक्यो म गाडेको, त्यो खाल्टोमा गाडेकै 4 दिन भइसक्यो, के अब त्यो बाँकी छ र? मैले भने नि, म माथि विश्वास गर्यौ भने तिमीले अचम्मको काम, उदेकको काम देख्नेछौ। हो, अलि पहिला आउनु भएका त हो, तर अब त 4 दिन गनाएर त्यो खाल्टोमा है, खाल्टोमा गनाइसक्यो होला, के खोल्ने त्यो ढुङ्गा, हटाउन त्यो ढुङ्गा भनेर येशूले भन्नुभयो। किनकि पुनरुत्थान र जीवन म नै हुँ, तिमीहरूले विश्वास गर कि मरेको मान्छे पनि उठ्नेछ। आमेन। अनि म माथि विश्वास गर्ने कहिल्यै पनि मर्ने छैन भनेर येशूले भन्नु। त्यो ढुङ्गालाई हटाऊ।
अति दुखित हुनुभयो, उहाँ पनि रुनुभयो र भन्नुभयो कि त्यो ढुङ्गा हटाऊ। ढुङ्गा हटाए। ए लाजरस, बाहिर माथि आऊ, बाहिर आऊ। 4 दिन त्यो खाल्टोमा राखेको लाजरसलाई बोलाउनु भयो कि माथि आऊ। फुत्त निस्केर माथि आयो, बाँधेकै उमा है, सो बाँधे, हेऱ्यो आँखा तल्ल, खोलिदेऊ त्यसका ती बाँधेका कपडोहरू, बन्धनहरू फुकाइदेऊ। येशू प्रभुले भन्नुभयो, अनि फुकाइदिए। लाजरस जस्ताको तस्तै भयो। आमेन। ताली बजाउनुहोस् लाजरसको लागि भने। आमेन। परमेश्वरको नजरमा केही कमी छ? छैन। चाहे गनाएर कुहिएको होस्, हड्डी मात्र होस्, त्यसलाई फेरि जीवनमा ल्याउन सक्ने प्रभु हाम्रो प्रभु हुनुहुन्छ। जो हामीले अस्तिको दिनमा भन्यौँ कि उहाँले मानिसहरूको लाजलाई छोप्नलाई आदम र हव्वाले पाप गरे, पाप र लाज, आफ्नो लाज देखेर डराए र परमेश्वरले कपडा बनाएर लगाइदिनु भयो। आज त्यो हाम्रो परमेश्वरलाई क्रुसमा लगेर नङ्ग्याएर नाङ्गै बनाएर उहाँको वस्त्र बाँधे। तर त्यसरी नङ्गाएको प्रभुले तपाईँ र मलाई चाहिँ एकदमै राम्रो, गौरवान्वित, आदरयोग्यको व्यक्ति बनाउन चाहनुभयो। आमेन। उनीहरूले तमासा गरे, नङ्ग्याए, नाङ्गो बनाए, अपमान गरे, तर उहाँले तपाईँ र मलाई जीवन दिन मन पराउनु भयो। आमेन। उहाँले किनकि तपाईँ र मलाई प्रेम गर्नुभयो। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। आमेन। आज तपाईँ र म किन निराश हुने? किन डराउनु पर्यो तपाईँ र म? किन रुनु पर्यो तपाईँ र म? हामीमा जीवन दिने प्रभु तपाईँ र मसँग हुनुहुन्छ। विश्वास मात्र गर्नुहोस् न, तपाईँले उदेकका र अचम्मका कामहरू यहाँ देख्नुहुन्छ। आमेन। यहाँ देख्नुहुन्छ तपाईँले। मलाई त कस्तो आनन्द लाग्छ, जति बुढो हुँदै गएँ मलाई त्यति जोस लाग्दै जान्छ। आमेन। किन मलाई थाहा छैन।
प्रभुको आनन्द मेरो बल हो।
आमेन। परमेश्वरले तपाईँ र मेरो मण्डलीमा ठुलो काम गर्नुहुन्छ। आमेन। तपाईँ विश्वास गर्नुहोस्, तपाईँ परमेश्वरसँग नजिक हुनुहोस्, तपाईँले अचम्मको काम हाम्रो मण्डलीमा देख्नुहुनेछ। आमेन। हालेलुया। अलिअलि समयलाई अझै जाउँ, जान त सबै भ्याउँदैन होला। मैले अब येशू प्रभु जब क्रुसमा मर्नुभयो, उहाँ आफै मर्नुभयो, उहाँले मृत्युलाई जितेर आउनुभयो र जब उहाँ मृत्युमा जानुभयो, चट्याङ जस्तै पर्यो, भूकम्प गयो, पर्दा चिरा चिरा पर्यो, धेरै मृतकहरू पहिला मरेका प्रभुका जनहरू जीवनमा उठे। आमेन। धेरै भनेको छ बाइबलमा, र आफैलाई जीवित प्रस्तुत गरे सबै आफन्तका अगाडि। आमेन। कति गरे, कति उठ्या होलान्, अनगन्ती उठ्या होलान्। उहाँ मर्दा पनि चिहान फाटे, उग्रेर आए र उहाँ पुनरुत्थान हुने दिनमा पनि त्यसै गरेर धेरैजना फेरि जीवनमा आए। आमेन। धेरैजना भनेको छ बाइबलले। त्यो पनि मत्ती 27 अध्यायमा गएर हेर्नुभयो भने तपाईँले छर्लङ्ग देख्नुहुनेछ परमेश्वरले अचम्म र उदेकका काम त्यहाँ गर्नुभएका कुराहरू र धेरैले जीवन पाएका कुराहरू। मैले अब तपाईँहरूलाई थोरै अलिकति अब प्रेरितको पुस्तकमा गएर मैले अगमवक्ताले आश्चर्य काम गरेको कुरा पनि बताएँ, अनि त्यसपछि आएर ख्रिस्टले गरेका कुरा पनि तपाईँलाई बताएँ अलिअलि, र अब तपाईँलाई ख्रिस्टका चेलाले गरेको कुरा पनि म बताउँछु। पत्रुसले पनि मरेकोलाई उठाएका कुरा हामीले कहिले त्यति बाँड्दैनौँ, यी कुराहरू बाँडिएका छैनन्। प्रेरितको 9 अध्यायमा हामी हेर्दै गयौँ भने यसको 36 देखि 42 पदसम्म जब साउलको जीवन परिवर्तन भएको थियो, बाटैमा हस्तक्षेप गरेर परमेश्वरले साउललाई, उनलाई चाहिँ पावल भन्नुभयो। अब साउल चाहिँ पावल भएको कुरा तपाईँहरूले सुन्नुभएको छ धेरै कुराहरू। त्यसपछि उनी बाटैमा परिवर्तन भए र आफू परिवर्तन भएर अरू विश्वासीहरूसँग जाँदाखेरि विश्वासीहरू डराए। ओहो, यो मान्छे त खतरा मान्छे, कहाँ यसका कुरा पत्याउने, यसले त समाएर हामीलाई लगेर जेलमा हाल्न आएको मान्छेको कुरा कसरी पत्याउने भनेर कति मान्छेहरूले पत्याउँदै पत्याएनन् है। अब म यो पछि साउलको कुरालाई पछि यो साउलको जीवन परिवर्तन पछाडि चाहिँ अनि त्यहाँ कुरा आएको छ। तर म अब यो पत्रुसले गरेको कुराहरूलाई चाहिँ पहिला ल्याउँ है। जब पत्रुस चाहिँ योप्पा नगरमा तबिता अर्थात् डोर्कास भन्ने एउटी शिष्य थिइन्, त्यहाँ उनका घरमा पुगेका थिए, त्यो ठाउँमा पुगेका थिए पत्रुस। तिनी असाध्यै असल काम गर्ने र उदार चित्तले दान दिने र त्यस्ता कामहरूमा चाहिँ भलाइको काममा लागिरहन्थिन् तिनी को तबिता, तिनलाई डोर्कास भनेर पनि भनिन्थ्यो। ती दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो। डोर्कासको मृत्यु भयो बिरामी भएर, र मानिसहरूले तिनलाई नुहाइदिएर तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखेका थिए। लुड्डा चाहिँ नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनी कहाँ दुईजना मानिसलाई यस्तो बिन्ती गर्न पठाए, हामी कहाँ ढिलो नगरी आउनुहोस् भनेर। पत्रुसलाई लुड्डामा उनी रहेछन्, योप्पा सहरको यो स्त्रीको कुरा आयो, डोर्कासको तबिताको कुरा आयो है। अनि पत्रुसलाई पठाए, खबर पठाएर तपाईँ आउनुहोस् भनेर भने। पत्रुस तिनीसँग उठेर गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवाहरू तिनको नजिक उभिएर रुन लागेर डोर्कास तिनीहरूसँग हुँदा तिनले बनाइराखेका पोसाक र अरू वस्त्रहरू पनि देखाए। यिनले यस्ता पोसाकहरू लाउँथिन्, कति असल थिइन्, कति भलाइको काम गर्थिन्, सबैलाई रिझाउँथिन् भनेर गुणगान गरेका, बयान गरेका कुराहरू यस्ता लुगा कपडा समेत उनीहरूले देखाउँदै कुरा गरेको कुरा हामीले यहाँ पाउँछौँ। जब पत्रुस त्यो कुरा देखे तिनीहरूकहाँ आए र पत्रुसले तिनीहरू सबैलाई बाहिर घुँडा टेके बाहिर पठाएर सबैलाई तिमीहरू बाहिर जाऊ, माथिल्लो कोठामा हो नि त कुरा। अनि उनी घुँडा टेकेर प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, तबिताको लासतिर फर्केर, तबिता तिमी उठ। आमेन। कसले भनेको? पत्रुसले। पत्रुसले भने तबिता तिमी उठ। कति बेर अघिल्लै दिन 2 दिन भइसक्यो होला मरेकी, होइन, अथवा धेरै लामो समय भइसक्यो। अनि तिनले आफ्नो आँखा उगारिन् र पत्रुसलाई देखि उठेर बसिन्। आँखा तबिता उठ भनेर भन्दा त खुलुक्क आँखा खोलिन् र पत्रुसलाई पो त्यहाँलाई देखिन् र तिनी बसिन्। आमेन। उनले तिनलाई आफ्ना हातले समातेर जुरुक्कै उठाए र सन्तहरू र विधवाहरूलाई बोलाएर तिनलाई जीवित प्रस्तुत गरे। ल हेर, यो चाहिँ तिमीहरूको दिदी जीवित छ, ल अब तिमीहरू सँगै बसेर आनन्द मनाऊ, प्रभुको काम गर, अघि बढाऊ भनेर भने। आमेन। यसले गर्दा यो सहरभरि परमेश्वरको वचन फैलिएर गयो। आमेन। अघि लाजरस उठे, लाजरसलाई जुन दिन लाजरसलाई निको पारे त्यो दिनदेखि यसलाई चाहिँ अब जीवित राख्यो भने यसलाई मार्न पर्छ, यसले धेरै काम गर्छ र मान्छेहरूलाई भड्काउँछ र आफ्नो चेलाहरू बनाउँछ भनेर मार्ने महत्त्व गरेका थिए। अन्तिममा कसरी मार्ने भन्दा भन्दा छिटै मारेका हुन्थ्यो लाजरस उठेको पछि। त्यहाँबाट उसलाई येशूलाई मार्ने न्यु खोज्दै हिँडेका उनीहरूले शास्त्री फरिसीहरू चाहिँ है, मैले अघि तपाईँहरूलाई छुट्याएको। यसरी पत्रुसले पनि यी तबितालाई, मरेकी तबितालाई जीवनमा उठाएर जीवित प्रस्तुत गरे, जसले गर्दा योप्पा सहरभरि परमेश्वरको प्रशंसा भयो। धेरै मान्छेहरूले परमेश्वरलाई महिमा दिए। आमेन। परमेश्वर जीवित हुनुहुँदैछ भनेर उनीहरूले विश्वास गर्न पाए। पावलले पनि एउटा आश्चर्य कर्म गरेको कुराहरूलाई प्रेरितको 20 अध्यायतिर जानु, त्यहाँको कुरा पनि अलिकति जोडौँ। युटिकस चाहिँ जीवित पारिएको भनेर यहाँ पाइन्छ। हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भयौँ, तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले पावललाई मान्छेहरूले धेरै शङ्का गर्थे, किनकि उनी साह्रै ख्रिस्ट विरोधी मान्छे थिए र धेरै मान्छेलाई पक्रेर सताएर पिटेर कुटेर गरेका थिए र एकजना स्टिफनसलाई त उनलाई मार्नमा उनी पनि सहभागी थिए भनेर कतै भनिन्छ। त उनी डरलाग्दा मान्छे थिए। उनी शास्त्रीहरूका पनि शास्त्री, पुजारीहरूका पनि पुजारी थिए। त उनी प्रभुमा आएपछि पत्याउन गाह्रो थियो, सहजै पत्याउन, यसले बहाना गरेको हो कि धेरैलाई फकाएर लगेर फेरि यसले सुम्पिने हो कि भन्ने डर थियो। तरै पनि बिस्तार बिस्तार उनले म साँच्चै परिवर्तन भएको हुँ, मलाई परमेश्वरले बाटैमा हस्तक्षेप गर्नुभयो, म पहिला जस्तो होइन भनेर आफूलाई म ख्रिस्टको चेला हुँ भनेर प्रमाणित गर्न धेरै मेहनत गर्नु पर्यो, धेरै कठिनाइ झेल्नु पर्यो। अनि पावलले धेरै कष्ट पाएका छन्, हामीले त्यतातिर नजाउँ। उनले जीवनको लागि कहिलेकाहीँ त उनलाई मार्न खोजेर, मैले भने ढोकामा हालेर पर्खाल कटाएर जीवन बाँचेका घटनाहरू पनि पावलले बेहोर्नु पर्यो। जसरी उनले ख्रिस्टका चेलाहरूलाई सताएका थिए र मार्न चाहेका थिए, त्यसै गरेर मान्छेले पावललाई पनि मार्न खोजेका थिए। त्यसै गरेर किनकि पावल गएपछि हाम्रो बेइज्जत हुन्छ भनेर शास्त्री पुजारीहरूलाई धेरै ठुलो डर थियो। यता अगाडि बढौँ। पावल चाहिँ माकेडोनिया र ग्रिसमा हुँदाको कुरा छ यहाँ। जब हामी रोटी भाँच्नलाई जम्मा भयौँ तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले तिनीहरूसँग मध्यरातमा बातचित गरिरहे। चेलाहरूसँग आए, मध्यरातसम्मै बातचित गरिरहे, आफ्ना भलाकुसारी, म भोलि जान्छु भन्ने उनलाई भयो, आजको रात होस् अनिदै होस् भनेर धेरै कुराकानी छलफल गरेर समय बिताए। उनलाई समयलै पुगेन पावललाई। उनी चाहिँ अबेरसम्म बत्ती बालेर माथिल्लो कोठामा बसिरहेका थिए। युटिकस नाउँ भएको एकजना युवक झ्यालमा बसिरहेको थियो, रातिमा झ्यालमा बसिरहेको थियो र पावलले धेरै बेरसम्म बात गरिँदा त्यो गहिरो निन्द्रामा पावल बोलेको छ, बोलेको छ, चेलासँग बोलेको छ, कुरा गरेको छ, पावलले उत्साह दिएको छ, आफ्ना जीवनमा भएका घटनाहरू, टेस्टमनीहरू भनौँ न, गवाईहरू बाँडेको छ र चेलाहरूलाई उत्साही गरेछ। त्यही बेलामा एउटा युवक जवान केटो झ्यालमा बसेर सुनिरहेको छ, झ्यालबाट तीन तलाको झ्यालबाट ड्याङ्गै तल खसेछ। पावलले, हामीले अब भनौँ न यहाँ बसिरहेको बेला, तीन तला माथि बसेको बेला, झ्यालमा बसिरहेको बेला निदाएछ, गहिरो निद्रा परेर घरङ्गै खसेर तीन तलाबाट तल ज्यान त्यागेछ यो केटाले, युटिकस भन्ने केटाले, यो युवकले। युवक झ्यालमा बसेको थियो र पावलले धेरै बेरसम्म बात गरिँदा त्यो गहिरो निद्रामा परेर निद्राको बसमा परी त्यो तेस्रो तलाबाट खसेर त्यसलाई तिनीहरूले मृत अवस्थामा उठाए। ड्याङ आवाज आउँदा त तल गएर त ऊ त मरेछ, युटिकस त मरेछ। तीन तला माथिबाट खस। जब उनीहरूले मृत अवस्थामा भेटाए र तब पावल तल ओर्ले र घोप्टो परे तिनलाई अँगालो हालेर भने, नघबराओ। जब प्रभुका जनहरू जुन ठाउँमा जान्छन् त्यहाँ विपत्ति आइपर्छ, समस्या आइपर्छ। र भने पावलले अँगालो हाले त्यो केटालाई, मर्यो, मृत फेला पारे, मरेर अनि भने पावलले, नघबराओ, नडराओ। आमेन, नडराओ, किनभने त्यो जीवितै छ, मर्दैन, यो मर्या छैन, यो जीवितै छ भनेर भनिदिए। तर तब तिनी माथि उक्ले अनि रोटी भाँचेर खाइसकेपछि बिहान उज्यालो भइन्जेल धेरै बेर बातचित गरिबसे। त्यसपछि बिदा भए गए। अनि तिनीहरूले त्यस युवकलाई जीवित अवस्थामै लगेर धेरै सान्त्वना पाए। आमेन। पावलले भने नघबराऊ, त्यो जीवनमा आउँछ। बसे, वास्तै गरेनन् भने प्रार्थना गरे उनले, तर युवक फेरि जीवनमा आयो। आमेन। यसरी परमेश्वरको काम गर्दाखेरि धेरै समस्याहरू आउँछन्, कठिनाइ आउँछन्, आरोप प्रत्यारोपहरू आउँछन् त्यसलाई, तर ती कुराहरूदेखि पर जान हुँदैन। जब परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, उहाँले अचम्मको काम गर्नुहुन्छ। आमेन। यी किसिमका घटनाहरू किन घट्छन् भने परमेश्वरको महिमा होस् भनेर पनि ती कुराहरू हुन्छन्। येशूले भन्नुभयो नि, किन मरे भन्दा त्यसको मृत्युले चाहिँ धेरै मान्छेले जीवन पाउने मौका पाउँछन्। आमेन। आज तपाईँ र मैले पनि हामीले बौरी उठ्नु भएको येशू मात्र भनेर बस्दैनौँ। बौरी उठ्नु भएको येशूको नाउँमा मैले गरे भन्दा पनि बढी काम तिमीहरूले गर्नेछौ। आमेन। येशूले भन्नुभएको तपाईँ र मैले अब के होला, उहाँले मरेकोलाई नि उठाउनु भएको थियो, आँधीलाई नि रोक्नु भएको थियो, होइन? समुद्र दुई भ्याग पनि पार्नु भएको थियो। अब तपाईँहरूले र मैले कति ठुला काम गर्ने, कति धेरै बाँकी होला। आमेन। आमेन। बौरी उठ्नु भएको प्रभुलाई जीवन भेटी चढाउँछु। ताली बजाउँदै क्रुसमा टाँगिनु भयो, ताली।
पुनरुत्थान र जीवन हो भनेर घोषणा गर्छौँ। आमेन। तपाईँ र ममा पुनरुत्थान र जीवन छ। आमेन। हाम्रो जीवनको प्रभुमाथि अविश्वास नगरौँ, उहाँमा नै भरोसा राखौँ। आमेन। परमेश्वरले आशिष दिनुहोस्।